ठ्याक्कै ल हेर्नुहोस्, मितेरी पुल यस्तो बनेको छ। अहिले समयको लागि मितेरी पुलको काम थाँती भएको छ, जानकारी दिन्छु। यो चाहिँ अहिले देखिरहनु भएको छ, यो चाहिँ अहिले र्यालिङको लागि यहाँ होल्ड बनाइँदैछ र मितेरी पुलको काम 70% भन्दा बढी सम्पन्न भएको छ, तर अहिले काम अड्किएको छ। पुलको पछिल्लो अवस्था म यहाँलाई त्यो जानकारी गराएँ र अहिले कति काम रोकिरहेको छ।
छेउमा त्यो रेलिङको लागि हो हजुर, त्यो वालमाथि रेलिङ।
रेलिङ अब सिमेन्ट मुछेर ठाडो लाउने बेला भयो
हजुर, अहिले चाहिँ हामीले त्यो झाँक्री दहको हल्का अगाडिसम्म गरेको छौँ। त्यो जम्मा 15वटा पोल, हजुर 15वटा छ।
मात्रै है होला। यो झाँक्री दहको बारेमा म अलिकति यहाँलाई भन्न मन पर्यो। गाउँघरतिरको एउटा मिथक छ अथवा गाउँघरतिरको एउटा कुराकानी के छ हुन्छ भने गाउँघरमा केटाकेटीलाई झाँक्रीले लान्छ है भन्ने एक प्रकारको चाहिँ कुरा हुन्थ्यो कि त्योभन्दा चाहिँ झाँक्रीले लगेर झाँक्री सम्बन्धीका धेरै ज्ञानहरू सिकाएर हासिल गराएर चाहिँ घर फर्काउँछ अरे भन्ने खालका कुराहरू सुन्नमा आउँथ्यो। अलिकति बाङ्गिएको अवस्था छ यो ग्याबिन जाली र माथि नयाँ जाली लगाइएको छ, त्यसले गर्दा झन्डै यहाँबाट चिल्ड्रेन पार्कमा चाहिँ तपाईँको चाहिँ बाढी पसेको अवस्था थियो र केही जमिन पनि उ यहाँ माथि चाहिँ कटान गरेको थियो, तर अहिले चाहिँ यो अत्यन्त ठिकै छ। अहिले सामान्य खोला बाढी आयो भने यसले केही गर्न सक्दैन भन्ने लाग्छ। यो सासानो बेलका बिरुवाहरू रोपिएका थिए, यति ठुला ठुला भएका रहेछन्। र अर्को चाहिँ यो यहाँले देखिरहनु भएको छ, यो बिरुवा लगभग लगभग 1-1.5 फिटकै भइसकेको रहेछ अहिले। यो मासतिरपट्टि अम्बक यसरी चाहिँ हुर्किँदैछ र यो चाहिँ पोली ब्यागमा सारिसकेको अवस्था छ। र यो हर्रो बर्रो अथवा के भनिएको थियो त्यो चाहिँ निकै गजबले नै अहिले हुर्किएको छ।
त्यस्तै नै त्यही नै हो डिजाइन। अब गमलाको अहिलेसम्म चाहिँ सबै त्यही ढुङ्गा जोडेरै भइरहेको। अब पछि पछि अब अरू खालको आउनु सक्छ, के हुन्छ।
दिनमा कतिवटा बन्दैछन् अहिले? दिनमा चाहिँ कतिवटा बन्दैछ?
दिनमा त सकिँदैन,
एउटा ड्रम बनाउनु दुईजनालाई कति दिन लाग्छ?
2 दिनदेखि 3 दिनसम्म लाग्छ।
हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। आज केही दिनको अन्तरालपछि तपाईँहरू सामु म यहाँको श्रम संस्कृति पार्क क्षेत्रमा बन्दै गरेको एउटा आकर्षणको केन्द्र मितेरी पुलको पछिल्लो अवस्थाबारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। र मितेरी पुल आसपासमा केही बन्दैछन्, ती के बन्दैछन्, कसरी बनिरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि ठ्याक्कै ल हेर्नुहोस्, मितेरी पुल यस्तो बनेको छ। अहिले समयको लागि मितेरी पुलको काम थाँती भएको छ। सबै कुरा के न के केही समस्या त आउँछ नै। र अहिले यो मितेरी पुलको छेउछेउमा यसरी चाहिँ यो खनिँदैछ। यो के गर्न आँट्यो भन्ने कुरा म यहाँलाई जानकारी दिन्छु। यो चाहिँ अहिले देखिरहनु भएको छ, यो चाहिँ अहिले र्यालिङको लागि यहाँ होल्ड बनाइँदैछ र मितेरी पुलको काम 70% भन्दा बढी सम्पन्न भएको छ, तर अहिले काम अड्किएको छ। किन अड्कियो भन्ने कुरा म यहाँलाई थोरै जानकारी गराउँ। अलिकति आर्थिकको कुरा पनि होला सायद, यो भन्दा अगाडिको पहिलाको आर्थिक जति सङ्कलन भएको थियो त्योबाट जति बन्दै थियो त्यो पनि होला सायद, अरू केही प्राविधिक पनि हुनसक्छ। यो म रामदेवसँग कुरा गर्ने प्रयास गर्दैछु, रामप्रसाद राई दाईसँग। र यसरी पूर्व ब्रिटिस आर्मीहरूको एउटा समूह जो चाहिँ 2113, 2114, 2115, 2116 र 2117 वाला पूर्व ब्रिटिस आर्मीहरूको टिम जो उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले यो मितेरी पुलको लागि डोनेसन गर्नुभएको छ र उहाँले सङ्कलन गर्नुभएको यो मितेरी पुल त्यहाँको आर्थिक अर्थले चाहिँ यहाँ बन्दै गरेको हो दर्शक महानुभाव। र अत्यन्त सुन्दर बनेको छ, बन्दैछ। र यो अहिले यतातिर हाम्रो टेक दाइले दोहोरी गीत गाउनुहुन्छ, घरि के के गर्नुहुन्छ, उहाँको निरन्तर यो क्षेत्रमा काम भइरहन्छ। आज म उहाँसँग पनि कुराकानी गर्नेछु र म अलिकति चाहिँ यहाँलाई आज यतातिर लिएर जान मन छ मितेरी पुलको माथि, तर यसरी बार लगाइएको छ, त्यसैले म यहाँलाई त्यतातिर लाँदिनँ। अत्यन्त गजबको बनेको छ मितेरी पुल।
मितेरी पुलको पछिल्लो अवस्था म यहाँलाई त्यो जानकारी गराएँ र अहिले कति काम रोकिरहेको छ यहाँले देखिरहनु भएको छ। हेर्नुहोस् त कस्तो गजबको बनेको छ पुल, हेर्दा नै अत्यन्त रहर लाग्दो बनेको छ। अझ यसलाई रङ लगाइयो भने कति सुन्दर देखिएला भन्ने कुरा हो। सुन्दरताको मापन कसरी गर्ने त्यतिखेर हुन्छ। दर्शक महानुभाव, यो अत्यन्त सुन्दर मितेरी पुल यस्तो तरिकाले बनिरहेको छ। यो ढुङ्गा हेर्नुहोस् त, ढुङ्गालाई निकै दरै कोट्याएको रहेछ। प्लम ढलाई गर्नुपर्छ भनेर भन्नुभएको थियो, तर हुन त त्यो ठाउँमा कोट्याएको पनि थियो अस्ति, र यसले गर्दाखेरि पनि यो चाहिँ एउटा प्लम ढलाई गर्नका लागि चाहिँ यहाँनिर निकै कोट्याउँदै के के प्राविधिक कारणले यो हिउँदमाथि सुखायाम हुन सकेन र एक्कासी अहिले बाढी आयो। बाढी आएपछि पनि अहिले हेर्नुहोस् त खोला सुकेर सानो मात्रै छ खोला, सामान्य फड्को मार्दा पनि तर्न सकिने अवस्था छ अहिले चाहिँ। मितेरी पुल मुनिको सधैँ यहाँसम्म आउने बाढी खोला अहिले यतातिर चाहिँ यसरी भइरहेको छ दर्शक महानुभाव। र योसँगै अहिले अत्यन्त सुन्दर देखिँदो रहेछ यो। र विशेष गरी यसको श्रेय 2114 2113देखि सुरु गर्नुपर्छ। 2113, 14, 15, 16, 17 चाहिँ लाग्छ। हाम्रो आज टेक दाजुले के बोक्नु भएको दाजु यो? ओहो, यहाँ के गर्दै हुनुहुन्छ? म उहाँहरूसँग पछि पछि जाँदैछु। यो अब चाहिँ के गर्न आँट्नुभयो उहाँले? दाजु यो के को लागि बनाउँदै हुनुहुन्छ?
यो छेउमा त्यो रेलिङको लागि हो।
रेलिङ।
हजुर, त्यो वालमाथि रेलिङ।
अब सिमेन्ट मुछेर ठाडो लाउने बेला भयो।
हजुर, अब चाहिँ भइगयो सर।
कहिले दोहोरी गाउँदै कहिले के गर्दै, कडा हो मान्छे त। दाजु यो हिजोदेखि सुरु हो
हजुर, हिजोदेखि।
भनेपछि कतिवटा रहेछ त यो ठाडो
यो अहिले चाहिँ हामीले ऊ त्यो झाँक्री दहको हल्का अगाडिसम्म गरेको छौँ। त्यो जम्मा 15वटा पोल।
मात्रै है?
हजुर, 15वटा छ।
भनेपछि 15वटा पोलमा
हजुर
यो ठाडो पारिदिएपछि त बिरुवालाई लगाइहाल्छ है।
हजुर हजुर।
र अनि माथि मौनतामा चाहिँ के हुँदैछ? मौनता क्षेत्रको चाहिँ
मौनतामा
सकियो तपाईँहरूको काम, त्यो भित्तामा ढुङ्गा टाँस्ने चाहिँ सकियो।
त्यो मसिनो, हजुर, त्यो गिटीवाला गाह्रो चाहिँ सिद्धियो, बाँकी अरू त अब छँदै नै छ।
हजुर,
अब यहाँको यो के अरे मितेरी पुलको चाहिँ यो कामहरू पिल्लरहरू फेरि अब यो फलामलाई चाहिँ पुललाई चाहिँ फलामको लेभलसम्म त्यो ढलाइ गरिसकेपछि मतलब पिल्लर थपेर अब यसलाई जाम गर्नुपर्ने छ कि।
जाम गर्नु भन्छ। यहाँ चाहिँ कस्तो हुन्छ? यहाँ चाहिँ कस्तो हुन्छ दाजु?
यहाँनिर त्यही हो पहिलेको। अब यहाँनिर यही यो फलाम देखिरहेछ, यसको लेभलसम्म गर्नु पर्यो त्यो चारवटै पिल्लरमा फेरि सेटिङ।
यो त पुरै जाम गर्ने पो हो।
हजुर, सेटिङ थपेर अब जाम गर्ने कुरो छ, त्यही हो।
ओहो, भनेपछि अब दाइ यो माथि देखेको फलामको लेभलसम्मै पुरिन्छ दाइ ढलाइले?
हजुर, त्यो फलामको लेभलसम्म ल्याउनै पर्यो।
अनि यता चाहिँ स्ल्याब बनाइसक्नु भएको छ होइन त दाजु?
हजुर
यो नापेर बनाइसक्नु भयो होला।
हजुर। अब यो मसला बनाएर जाम गर्नुपर्ने छ।
टेक्दै यो ढुङ्गा छेड्दै गर्दा अनि टेक्दै त्यहाँ पिल्लरभित्र माथि चढेर एक्लै ठोक्दै गर्दा आज यो मितेरी पुल हेर्दाखेरि कस्तो लाग्छ दाजु तपाईँलाई?
जे होस् अब राम्रै हुँदैछ होइन, अब राम्रै नै अब होस् भनेर पनि गरेको हो। अब सबैलाई अरू सबैलाई राम्रै लाग्ला भन्ने एउटा
कहिले खोला विशाल आउँछ, घरि कालो आउँछ, घरि चिया जस्तो आउँछ, घरि दुध जस्तो आउँछ। आज चाहिँ दाइ सङ्लो छ पानी, यस्तो बेला पनि काम गरिरहनुहुन्छ है। तपाईँ र म यहाँ काम गर्दा गर्दै छातै उडाइदियो होइन त दाजु?
उडाइदियो त अस्ति।
भनेपछि दाइ तपाईँ जन्मेको ठाउँ हुर्केको यो एउटा गाउँ हो नि दाजु, यहाँ आज यस्तो संरचना बन्छ भन्ने कल्पना गर्नुभएको थियो?
अब यहाँनिर खासै यस्तो होला भन्ने त अब त्यो सोचै थिएन। अब अहिले पछि आएर चाहिँ नि अब बनियो, बनाउँदाखेरि चाहिँ राम्रो हुने रहेछ, राम्रो बन्ने रहेछ भन्ने चाहिँ अहिले चाहिँ थाहा भयो।
यो यसो हेर्दाखेरि दाइ यो रोज गार्डन अहिलेको भएको ठाउँ होइन दाइ, यो यता रक गार्डन भएको ठाउँ हेर्नुहोस् त कस्तो थियो दाजु, त्यो सम्झिनुहोस् त
हजुर, यता त अब बगर हो त्यतिकै।
है।
हजुर, बगर, अब ढुङ्गा घारी, काँडा घारी त्यस्तै हो।
बनाउँदा त हुँदो रहेछ नि त दाजु।
बनाउँदा त अब त्यही त रहेछ। अब मान्छेले अलिकति राम्रो गरेर चाहिँ नि बनाउँदाखेरि त राम्रो, बनाउँदा त राम्रै हो।
अझ त्यो मौनता भएको ठाउँ त, मौनता क्षेत्र भएको ठाउँ झन् कस्तो थियो त भन्दा
त्यहाँ त अब हामीलाई एक्लै त अब हुन त नजिकै हो, तैपनि डर डर लाग्ने जस्तो हो होइन।
तर्साउने। हजुर
अब त त्यहाँनिर जानको लागि हामीले चाहिँ अब पहिले त अब अलिक त्यस्तो थियो भने, डरलाग्दो थियो भने अहिले चाहिँ डर लाग्दैन, राम्रो देखिन्छ
है, भनेपछि जे होस् मेयरको भिजनले यो ठाउँहरू परिवर्तन भयो।
हजुर।
हस् दाजु, हाम्रो टेक दाजु, उहाँसँग म धेरै कुराकानी गर्छु। पूर्वेली लोक भाकाको चाहिँ बादशाह हो नि फेरि, होइन दाजु? कोही कोही हुनुहुन्छ भने होइन? महानुभाव, यसरी चाहिँ दाइसँग मैले कुराकानी गरेँ। अब यो ठाउँमा फेरिँदैछ र उहाँको पनि ठुलो योगदान छ, उहाँ पनि अत्यन्त खटिरहनुहुन्छ। आज हेर्नुहोस् त, पानीको ढुङ्गामा लेउ लाग्ने समेत गरी भएको रहेछ। अब चाहिँ यसरी चाहिँ यस्तो अवस्थामा पुगेको छ। दर्शक महानुभाव, टेक दाइसँग कुराकानी गर्दा गर्दै अहिलेको एकैछिनमा यसरी पानी परिरहेको छ। यहाँ देखिरहनु भएको छ मितेरी पुल क्षेत्रमा पानी परेर मजाले गजबको पानी परिरहेको छ। यो क्षेत्र जलधार क्षेत्र, त्यसै पनि पानी नपर्ने त कुरै भएन है। पानी पर्छ, अत्यन्त गजबले पानी पर्छ यो ठाउँमा र दिनमा एकपटक पानी नपरेको दिनै हुन्न यहाँ। र यसको विशेषता पनि हो दर्शक महानुभाव। यतिखेर यो खासमा भन्नुपर्दा म यहाँलाई आज मितेरी पुलको पछिल्लो अवस्थाको बारेमा जानकारी दिने मेरो प्रयास हो। यो बिचमा चाहिँ जुन एउटा हट बन्दैछ, त्यो हट चाहिँ अहिले बन्न सुरु गर्नुपर्ने हो, तर यो अलिकति प्राविधिक रूपमा मैले अघि नै भने अर्थको पनि समस्या रहेछ भन्ने कुरा उहाँले रामदाईले मलाई इन्डाइरेक्टली जानकारी दिनुभएको छ। तर दाईसँग मैले कुराकानी गर्दाखेरि र योभन्दा पहिला सङ्कलन भएको पैसा चाहिँ केही यहाँ सकियो भन्ने खालको कुराहरू सुने मैले, र अब बाँकी रहेको पैसाहरू सङ्कलन भइरहेका छन्। सायद अब यो त्यही भएर पनि अलिकति यो अल्झिएको हो कि भन्ने लाग्छ काम। अनि अर्को चाहिँ त्यो हट चाहिँ बनाउनु पर्ने चाहिँ उतै बनाउनु पर्दो रहेछ, त्यो वर्कसपमै बनाउनु पर्ने हुँदो रहेछ। त्यसैले वर्कसपमा सायद काम पनि भइरहेको पनि हुनसक्छ र आज मेरो यो जानकारी विपरीत पनि हुनसक्छ काम, होइन। र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, यो क्षेत्रमा तीव्र गतिमा यसरी कामहरू भइरहेका छन्। ती कामहरू भनेको चाहिँ जुन श्रम संस्कृति पार्क क्षेत्रमा बन्दै गरेका यी संरचनाहरूले एउटा आकर्षण थपिरहेको छ। अत्यन्त सुन्दर संरचनाहरू बनिरहेका छन्, श्रम संस्कृति पार्कको रूप फेरिरहेको छ। र यो पुलदेखि मुनि हेर्नुहोस् त, यो यहीँ नजिकैको यहाँ खोल्साबाट अथवा यहाँ मासतिरबाट पलाएको पानी अत्यन्त शुद्ध पिउने पानी हो दर्शक महानुभाव। यो यसरी चाहिँ त्यो पानी यत्रो बगिरहेको छ र तर्न नसक्ने गरी खोला थियो। अहिले यो खोला लगभग लगभग सुकिसकेको अवस्था छ। सुकेर सामान्य 10 इन्चे पाइपमा अट्ने पानी जस्तो मात्रै छ, त्यस्तो देखिरहेको छु। यो यहाँहरूलाई देखाउँदै देखाउँदै आज यहाँको जानकारी दिँदै दिँदै र अर्को यो पुलको माथिबाट यो उकालो जाने ठाउँ, यो ठाउँमा चाहिँ अलिकति चिप्लिन्छ कि अलिकति हाइट भयो भन्ने कुरा थियो, तर त्यसलाई अहिले यसरी म्यानेज गरिएको छ, रड लगाइएको छ, हिँड्नु अत्यन्त इजी भएको छ, सजिलो भएको छ। र झुन्डिएर पनि हाम्रो सम्प्रदायले यहाँ काम गर्दै गर्नुभएको दृश्यहरू पनि देखाएँ। र यो सँगै मितेरी पुल छेउमा र्यालिङ लगाइँदैछ। यो र्यालिङ चाहिँ झाँक्री दहदेखि अलिकति मासतिरसम्म लगाइएको अवस्था छ। झाँक्री दहको बारेमा पनि थोरै म जानकारी गरौँ। झाँक्री दहको लगभग लगभग 80% काम सम्पन्न भएको भन्ने कुरा छ। 80% भन्नाले चाहिँ तपाईँको यो माथि देखिरहनु भएको छ, दह बनिसकेको छ, भित्तामा त्यो हिसाबमा तयारी भइसकेको अवस्था छ। तर अहिलेसम्म यहाँ राख्ने झाँक्री पनि बनिसकेको छ, पाहा पनि बनिसकेको छ, तर केही यसमा पनि प्राविधिक केही कुराहरू होलान्, यसले अल्झिएको हुनसक्छ। र विशाल पानी पऱ्यो दर्शक महानुभाव अहिले हेर्दा हेर्दै, र यो झाँक्री दहको काम पनि निकै तीव्र गतिमा नै अगाडि बढिरहेको छ भन्दा फरक नपर्ला। यो झाँक्री दहको बारेमा म अलिकति यहाँलाई भन्नु मन पर्यो। गाउँघरतिरको एउटा मिथक छ अथवा गाउँघरतिरको एउटा कुराकानी के छ हुन्छ भने, गाउँघरमा केटाकेटीलाई झाँक्रीले लान्छ है भन्ने एक प्रकारको चाहिँ कुरा हुन्थ्यो कि त्योभन्दा चाहिँ झाँक्रीले लगेर झाँक्री सम्बन्धीका धेरै ज्ञानहरू सिकाएर हासिल गराएर चाहिँ घर फर्काउँछ अरे भन्ने खालका कुराहरू सुन्नमा आउँथ्यो। यो त्यसको लागि चाहिँ अब एउटा मिथक हराउँदै गएको यो गाउँघरको मिथकलाई एउटा जीवन्त राख्नका लागि पनि चाहिँ यो रामप्रसाद राई दाईको यो एउटा कन्सेप्ट हो यो। र हुन त झाँक्री फल्सहरू छन् अरूतिर, तर यहाँ झाँक्री दह छ जसमा धेरै डिफ्रेन्ट तरिकाले यहाँ यसरी देखिरहनु भएको छ। र यतातिर चाहिँ यो जुन यता देखिरहनु भएको छ यो चाहिँ तपाईँको एसडिबी रोज गार्डन, जुन रोज गार्डनको यतातिरको झारहरूको घारी यो अत्यन्त सुन्दर देखिएको छ, यसरी हरियो ग्रिन देखिएको छ। र यो अहिले यहाँलाई म देखाउँ, पानी परेछ र यो पुलदेखि मुनिको पानीको जुन फोहोरा छ त्यो झर्ना जस्तो झरिरहेको धारा जस्तो त्यो ठाउँमा अहिले धमिलो धमिलो पानी झर्न थालेको छ। र सम्भवतः मलाई लाग्छ एकैछिनमा सर्दुममा बाढी पो आउँछ कि जस्तो लाग्यो मलाई यो सङ्केत हेर्दाखेरि। र म यतातिर यहाँलाई देखाउँछु, जुन यो मासतिरपट्टिको पानी पराईको दृश्य हेर्दाखेरि चाहिँ निकै ठुलो बाढी नै पो आउला कि भन्ने मलाई लागिरहेको छ। निकै गजबले यस्तै तरिकाको निरन्तर पानी केही समय अथवा केही घन्टा पऱ्यो भने पक्कै पनि पानी यहाँ बाढी आउन सक्छ। र खोला सुक्दै गरेको अवस्था थियो, यहाँले देखिरहनु भएको छ। यो ठाउँ यहाँ माथि नै नागेर आउला जस्तो तरिकाले त्यति ठुलो बाढी थियो अस्ति। र आज हेर्नुहोस् त यसरी चाहिँ पानी अत्यन्त सीमित थोरै मात्र देखिरहेको छु। यसरी चाहिँ पानी घट्दै गइरहेको अवस्था छ। तर पानी चाहिँ गजबले परिरहेको छ यहाँ। माथि देख्दाखेरि कालो न कालो हुने गरी पानी परिरहेको छ। म यहाँलाई आज यो खोलाको डिलै डिल हिँडिरहेको छु यहाँको पछिल्लो अवस्थाको बारेमा। र यो पारिपट्टि यहाँले देखिरहनु भएको छ यो चाहिँ एसडिएस रक गार्डनको चिल्ड्रेन पार्क, जहाँ चाहिँ तपाईँको चाहिँ यो चिल्ड्रेन पार्कमा यो ग्याबिन जाली चाहिँ खोलाले यसरी बाङ्गो बनाइरहेको अवस्था देखिरहनु भएको छ नि। त्यसले गर्दा मेयर हर्क साम्पाङ आफै खटिरहनु भएको थियो यहाँनिर। अत्यन्त यहाँ चाहिँ श्रमदान चलिरहेको दृश्य पनि मेरो च्यानलमा हेर्न सक्नुहुनेछ, पुरानो च्यानलहरूमा, यो पुरानो च्यानलभन्दा पुरानो भिडियोहरूमा। यो अलिकति बाङ्गिएको अवस्था छ यो ग्याबिन जाली, र माथि नयाँ जाली लगाइएको छ। त्यसले गर्दा झन्डै यहाँबाट चिल्ड्रेन पार्कमा चाहिँ तपाईँको चाहिँ बाढी पसेको अवस्था थियो र केही जमिन पनि उ यहाँ माथि चाहिँ कटान गरेको थियो। तर अहिले चाहिँ यो अत्यन्त ठिकै छ। अहिले सामान्य खोला बाढी आयो भने यसले केही गर्न सक्दैन भन्ने लाग्छ। र यहाँनिर पनि चाहिँ तपाईँको चाहिँ खोलाले चाहिँ यो ठाउँलाई अलिकति खोतारेको छ। यहाँ मुनि यो जग यहाँ देखिरहनु भएको छ, कोट्याएको अवस्था छ र यो वाल पनि जोखिममै छ। तर मितेरी पुल अत्यन्त सुन्दर बनेको छ र मितेरी पुल बलियो नै बनेको छ भन्ने मलाई लाग्छ। किनभने यो मितेरी पुल चाहिँ यो एउटा वीर गोर्खा र 21, 13, 14, 15 र 16, 17 वालाहरूको चाहिँ इतिहास, उहाँहरूको शान, उहाँहरूको चाहिँ एउटा वीरताको त्यो जुन एउटा प्रदर्शन गर्ने एउटा अथवा त्यो पहिचान र एउटा गजबको यो परिचय पनि हुन सक्छ दर्शक महानुभाव। मलाई चाहिँ त्यो लाग्छ यो अत्यन्त गजबको। र यो पुल बनाउनका लागि विशेष गरेर यतिखेर हामीलाई हेरिरहनु भएको पक्कै छ हुनुहुन्छ होला, युकेमा हुनुहुन्छ हाम्रो सुवर्ण नेम्बाङ दाजु, त्यसै गरी देव भुक्पा चोङबाङ दाजु अनि शशि थापा सुब्बा दिदी, यहाँहरूको टिमले धरानमा धेरै परिवर्तनका सङ्केतहरू दिने खालका कामहरू गरिदिनु भएको छ। जस्तै निशाने ट्याङ्कीको कुरा गरौँ, 2,38,000 लिटरको क्षमताको खानेपानीको निशाने ट्याङ्की, अनि त्यस पछाडि तपाईँको चाहिँ धन्यवाद ट्याङ्की 1,15,000 लिटर क्षमताको, र त्यसै गरी चाहिँ यो अर्को मितेरी पुल यसरी भइरहेको छ। अब गोर्खा चौतारा पनि बन्दैछ र यसरी यहाँहरूको थुप्रै थुप्रै सहयोगले श्रम संस्कृति पार्क क्षेत्रमा कामहरू भइरहेका छन्। र त्यो पनि काम कस्तो भन्दाखेरि चाहिँ अत्यन्त पहिचान दिने, धरानको यो परिवर्तन, धरानको यो अभियानमा एउटा नमुना देखिने खालका कामहरू भइरहेका छन्। त्यो दृश्यहरू यहाँले देख्न सक्नुहुनेछ। तपाईँहरू आफै पनि आउनुभयो भने अथवा दाइ दिदीहरू भएको छ तपाईँहरू पनि यो ठाउँमा आउनुभयो भने वाउ भन्ने पक्कै पनि बनेको छ भन्ने मलाई लाग्छ। र मितेरी पुलको बारेमा धेर थोर मैले यहाँलाई जानकारी गराएँ।
किन अलिक ढिलो, अलिक बढी खर्च लाग्ने बन्यो भन्ने कुराहरू पनि मैले रामदाईसँग गरेको छु। र यो फ्रेम थप्दाखेरि अलिकति कस्तो भइदियो भने मजबुत बनाउन खोज्दाखेरि एउटा बिचमा ठुलो फलाम लाउनु पर्ने भएको हुनाले पनि चाहिँ अलिकति यसको कस्टली बढेको हो दर्शक महानुभाव। किन पहिला चाहिँ हामीले 2.5 लाखबाट सुरु गरेका थियौँ, 2.5 लाखसम्मकोले चाहिँ के गर्न सकिन्छ भन्ने रामदाई र मेरो एउटा एक प्रकारको योजना थियो। बिस्तारै त्यो बाट नभएर उहाँले धेरै नै हामीलाई सहयोग गर्नुभयो। त्यस पछाडि जुन एउटा बलियो बनाउनु पर्छ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ यो यसरी यसको चाहिँ जुन तरिकाले बढ्दै गयो र बढ्दै जानुको कारण पनि मैले खुलाइसकेको छु। र 2.5 लाखमा कस्तो पुल बन्थ्यो भन्ने पनि यहाँलाई लाग्दा पक्कै पनि फ्रेम चाहिँ दुईवटा फलामको छेउछेउमा फलामको बेरा, बिचमा बाँसले एउटा गाउँघरमा पहाडतिर फड्के जस्तो एउटा बनाउने योजना मात्रै थियो। त्यो चाहिँ अब हरेक साल अथवा कतिजना थाम्थ्यो त्यो पुलले भन्न सकिन्न। तर यो हाम्रो जुन योजनालाई चाहिँ सुवर्ण दाजुले अत्यन्त मनन गरिदिनु भयो। सुवर्ण दाजुले मनन गर्ने बित्तिकै यो टिमले चासो लिइदिनु भयो। अन्ततगत एउटा कति मान्छेको भार क्षमता बोक्न सक्छ यो पुलले भन्ने कुरा हेर्नुहोस् त, यति बलियो पुल बनेको छ। र त्यो ढुङ्गा जुन यहाँले देखिरहनु भएको छ, त्यो ढुङ्गा छेड्नका लागि पनि निकै साह्रो समस्या भएको थियो भने अब छेडिसकेको छ। अब यसलाई फाइनल गराउँदै गरेको अवस्था मात्रै रहेको छ दर्शक महानुभाव। यसले गर्दा अब मितेरी पुल बन्यो। ढुक्क रहनुहुन अनुरोध गर्दछु। र केही रकम अपुग भएको कुरा आएको छ र यो पनि मैले हाम्रो युकेमा थाहा पाएको थिएँ। युकेबाट सुवर्ण दाजुले मलाई कल गर्नुभएको थियो र उहाँले भन्दै हुनुहुन्थ्यो र यसको लागि पनि चाँजो पाँजो भइरहेको छ र अब चाँडै यो काम अगाडि बढोस् र छिटो केही न केही होस् भन्ने हाम्रो पनि मेरो पनि चाहना छ दर्शक महानुभाव। अब म यहाँलाई लिएर जाँदैछु नर्सरीतर्फ। यो चाहिँ मुना नर्सरी, धरान उपमहानगरपालिकाले जुन चाहिँ आफैले सञ्चालन गरेको, यो स्थानीय सरकार आफैले सञ्चालन गरेको यो पहिलो हुनुपर्छ मुना नर्सरी। यहाँनिर हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। के भइरहेको छ काम म त्यो यहाँलाई देखाउने प्रयास गर्नेछु। बिरुवाहरू त्यहाँको अवस्था कस्तो छ, बिरुवा चाहिँ कस्तो भयो भन्ने कुरा मलाई हेर्न मन छ। यहाँलाई लिएर जाँदैछु। र पानी परेपछि श्रम संस्कृति पार क्षेत्र पानी पानी भएको छ। यसरी हेर्नुहोस् त, जताततै पानी नै पानी छ। तर अहिले फेरि केही दिन यतादेखि चाहिँ पानी पर्न छाडेको छ र खोलाहरूमा पानी सुकेको अवस्था छ, सुक्दै गइरहेको अवस्था छ। अत्यन्त गजबले लेउ लागेको छ हेर्नुहोस् ढुङ्गाहरूमा। यो पानीको तपाईँको कस्तो हुन्छ भने बहाव स्पिड पन बढ्यो भने पनि चाहिँ ढुङ्गाहरू पखालिँदछ, तर नत्र यो चाहिँ लेउ लाग्दो रहेछ। यतातिर लिएर जाँदैछु मुना नर्सरीतर्फ। के छ त अवस्था मुना नर्सरीको? बिरुवाहरू हेर्नुहोस् है, यो सासानो बेलका बिरुवाहरू रोपिएका थिए, यति ठुला ठुला भएका रहेछन्। र अर्को चाहिँ यो यहाँले देखिरहनु भएको छ, यो बिरुवा लगभग लगभग 1-1.5 फिटकै भइसकेको रहेछ अहिले। यो मासतिरपट्टि अम्बक यसरी चाहिँ हुर्किँदैछ र यो चाहिँ पोली ब्यागमा सारिसकेको अवस्था छ। र यो हर्रो बर्रो अथवा के भनिएको थियो त्यो चाहिँ निकै गजबले नै अहिले हुर्किएको छ, निकै ठुल्ठुलो भएको अवस्था छ। म यहाँलाई भित्र लिएर जाँदैछु। ल हेर्नुहोस्, यो अम्बक तल्लोपट्टि छ भने यो चाहिँ बेल हो दर्शक महानुभाव। यो बेल पनि अत्यन्त गजबले हुर्किरहेको छ। यो अत्यन्त धार्मिक महत्त्व र मान्यता बोकेको बेलपात भन्छ, बेलपत्र। यो टनेलभित्र बिरुवाहरू अत्यन्त गजबले हुर्किँदै गइरहेको अवस्था छ। ल, र यो बिरुवा चाहिँ छिटो हुर्किँदो रहेछ, अत्यन्त ठुलो ठुलो भएको छ। हेर्नुहोस् त, यति ठुलो भएको छ यो बिरुवा। यो चाहिँ बेल।
दर्शक महानुभाव, निकै ठुलो पानी पर्यो र नर्सरीको बारेमा मैले यति नै जानकारी दिएँ। अब म यहाँलाई श्रमदान चौतारातर्फ अलिकति लान्छु, त्यहाँको अवस्था के रहेछ भन्ने बारेमा पनि जानकारी दिनेछु। र यो पानी पर्दै गर्दाखेरि पनि हाम्रो काम गर्नेहरू काम गरिरहनु भएको छ भन्ने मलाई लागेको छ। यो ठाउँ पानी पऱ्यो भने पानी नै पानी हुन्छ। ढुङ्गाहरू यतिखेर लेउ लागेका छन्, के के नसक्ने गरी चिप्लो हुन्छ। र सकियो। ल, अत्यन्त गजबको यो यस्तो बनेको छ, सरसफाइ राम्रै भएको छ। दिदी बहिनीहरू काम गर्दै र यहाँ उहाँहरूले काम गर्नका लागि चाहिँ यो पक्कै पनि के बनाउँदै हुनुहुन्छ होला। के बनाउनु भएको यस्तो ओत लाग्ने ठाउँ? ओहो, पानीले खत्तम बनायो। यहाँ पनि फलाइ चाहिँ हुने हो। ए कति हो कति फलाइ छ त है। यो गमलाहरू यसरी चिटिक्क बन्दैछन्। हाम्रो जस सर यहाँ धमाधम काम गर्दै हुनुहुन्छ। यसरी गमला बन्दैछ।
हजुर हुन्छ, ल हस्, धन्यवाद यहाँलाई पनि।
कस्तो बन्दैछ त सर? अब
अब त्यस्तै नै त्यही नै हो डिजाइन। अब गमलाको अहिलेसम्म चाहिँ सबै त्यही ढुङ्गा जोडेरै भइरहेको। अब पछि पछि अब अरू खालको आउन सक्छ, के हुन्छ।
दिनमा कतिवटा बन्दैछन् अहिले? दिनमा चाहिँ कतिवटा बन्दैछ?
दिनमा त सकिँदैन नि,
एउटा ड्रम बनाउनु दुईजनालाई कति दिन लाग्छ
2 दिनदेखि 3 दिनसम्म लाग्छ।
है?
हजुर, अब कुनै दिन अब ढुङ्गा भएको खण्डमा 2 दिनमा पनि सकिँदैन, अनि ढुङ्गा अब नमिल्दा त 3 दिन लाग्ने, कुट्नु पऱ्यो, खोज्नु पऱ्यो, त्यो गाह्रो छ।
गाह्रो छ। कतिवटा जम्मा गमला बनिसक्यो अहिलेसम्म?
अहिलेसम्म लगभग 20वटा जति भयो होला, तर अगाडिबाट
भनेपछि गाह्रो छ है बनाउनु।
गाह्रो छ।
हस् हस्, धन्यवाद।
हुन्छ।
यस्तो पानी पर्दा पर्दै पनि यो तिरपालभित्र हाम्रो जसजीहरू हुनुहुन्छ, उहाँहरूले यसरी गमला बनाउँदै हुनुहुन्छ। यो श्रमदान चौतारा यसरी बन्दैछ। अत्यन्त ठुलो, अहिले चाहिँ निकै ठुलो त नभनौँ, ठिकै पानी परिरहेको छ अहिले। यहाँले देखिरहनु भएको छ, यो पानीले पनि रोक्दैन यो कामलाई भन्ने कुरा यहाँ पुष्टि हुन्छ। र यतातिर जुन गमलाहरू कसरी बनेका रहेछन् भन्ने कुरा पनि म यहाँलाई देखाउँछु। आज चाहिँ पानी परेको भए पनि यहाँ काम त रोकेन पानीले भन्दा म किन रोकिने भन्ने कुरा पनि हुन्छ। र यहाँ फलैचाहरू धमाधम यसरी बन्दै आइरहेका छन्। कस्तो बन्छन् त यहाँको फलैचा भन्ने कुरा यहाँले देखिहाल्नुभयो। यस्तो बन्ने रहेछ र यो फलैचा यसरी बन्दैछन् र यो खालको ढुङ्गा लिएर यहाँ ठाडो यसरी बस्दो रहेछ। यहाँले देखिसक्नु भएको छ फलैचा। र यता चाहिँ यो श्रम संस्कृति पार्क लेखेको चिज चाहिँ अहिले झरेको छ। यहाँ किन झराइयो यो चाहिँ मलाई थाहा भएन। सायद यहाँ ठुलो गाडी आएको थियो हुनुपर्छ, यहाँनिर केही लिएर आएको हुनुपर्छ गाडी, त्यसले गर्दा पनि झरेको हुनुपर्छ। यहाँले देखिरहनु भएको छ यसरी फलैचाहरू लाइनबद्ध तरिकाले राखिँदैछ। अत्यन्त गजब गरी काम भइरहेको छ श्रम संस्कृति पार्क क्षेत्रमा। दर्शक महानुभाव, यो यहाँलाई जानकारी दिएँ आज। र मितेरी पुलको बारेमा पनि भन्नुपर्छ। दर्शक महानुभाव, पानी परेको छ, पानी परेर हैरानै छ यतिखेर। यसले गर्दाखेरि पनि मैले यहाँलाई यति नै जानकारी दिएँ आज मितेरी पुल श्रम संस्कृति पार्क क्षेत्रमा बन्दै गरेको श्रमदान चौतारा लगायतको। र पानी निकै ठुलो पऱ्यो अहिले। र यो विषयहरू यहाँका कामका गतिविधिहरू पस्कने मेरो जमर्को रहने नै छ। हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई म फेरि पनि धेरै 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 धन्यवाद भन्दै एमटिभी अनलाइन टिभी युट्युब च्यानललाई माया गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।